शान्ति। ब्रह्मकुमारी राजयोग नेपालको प्रस्तुति माइन्ड म्यानेजमेन्ट एवं मेडिटेसन विषयक यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभाव, यसअघिको श्रृङ्खलामा हामीले व्यक्तित्व विकासका लागि विचार, चरित्र र आचरणलाई परिवर्तन गर्ने, महान तर नियन्त्रित अभिलाषा राख्ने, जिम्मेवारी स्वीकार गर्ने, आत्मविश्वासी बन्ने जस्ता विभिन्न आयामहरूमा चर्चा गर्यौं र आज पनि यिनै पक्षलाई निरन्तरता दिँदै व्यक्तित्व विकासका अन्य महत्त्वपूर्ण आयामहरूका बारे चर्चा गर्नेछौँ। यिनै आयामहरूमध्ये अर्को महत्त्वपूर्ण आयाम हो व्यक्तित्व विकासका लागि हस्तक्षेप नगर्नु। यस संसारमा हरेक व्यक्ति स्वतन्त्र रहन चाहन्छन्, चाहे त्यो मानव होस् या पशुपक्षी। यस स्वतन्त्रतामा सबै प्रकारका स्वतन्त्रता समावेश छन्, जस्तै खाने पिउने स्वतन्त्रता, काम गर्ने स्वतन्त्रता, बाँच्ने स्वतन्त्रता आदि। कुनै पनि मानिस आफ्नो काममा कुनै पनि प्रकारको रोकटोक चाहँदैन। हो, गल्ती हुन्छ भने मार्गदर्शनको हिसाबले राय सल्लाह दिनु अलग कुरा हो, तर आफ्नै कुरालाई मात्र माथि राख्नको लागि पटक पटक अर्काको कार्यमा हस्तक्षेप गर्नु यो अलग कुरा हो। याद राखौँ, यदि हामी अर्काको जीवनमा सीमाभन्दा बढी हस्तक्षेप गर्दछौँ भने त्यहाँ अपमान र विरोधको सामना गर्नुपर्ने हुन्छ। त्यसैले समझदारीपूर्वक यस्तो हुनबाट हामीले आफूलाई बचाउनु पर्दछ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा छ कृतज्ञ बन्नु। आदरणीय महानुभाव, श्रेष्ठ आत्माको लक्षण हो कृतज्ञता। यो कुरा साँचो हो कि आजको दुनियाँमा एहसान मान्ने व्यक्तिहरू मुस्किलले नै भेटिन्छन्, किनकि प्रायःजसो मानिस एहसान फरामोस अर्थात् गुण गरेको नदेख्ने हुन्छन्। फेरि पनि यसबाट कृतज्ञताको महत्त्व कम हुँदैन। कसैको एहसान मान्ने गुणले हाम्रो व्यक्तित्वमा एक नयाँ आयाम थप्छ। त्यसैले ती मानिसहरूको एहसान मानौँ जसले हामीलाई जीवनको कुनै न कुनै क्षणमा थोरै भए पनि मद्दत वा सहयोग गरेका हुन्छन्। जब हामी आफ्नो जीवनको पछाडि फर्केर हेर्छौँ, बितेका क्षणहरूलाई निहाल्छौँ, तब सबैभन्दा पहिला तिनै व्यक्ति याद आउँछन् जसले निस्वार्थ भाव र हामीप्रति स्नेहको कारणले हामीलाई मद्दत गरेका थिए, कुनै पनि अपेक्षा बिना सहयोग गरेका थिए। जब हामी अरूप्रति आभारी हुन्छौँ तब अरूप्रतिको हाम्रो दृष्टिकोणका बारे थाहा लाग्दछ। तर यो कुरा ध्यान राखौँ कि अरूको एहसान त हामी मान्छौँ, तर अरू मेरो एहसानमन्द रहून् भन्ने इच्छा र अपेक्षामा हामी नबाँचौँ, किनकि जब हामी अरूबाट कृतज्ञ हुने आशा तथा अभिलाषा गर्दछौँ त्यहाँ हामीभित्र अभिमान पैदा हुन्छ, जसबाट हाम्रो व्यक्तित्वमा दाग लाग्दछ। तसर्थ सबैप्रति आफ्नो हृदयमा कृतज्ञताको भाव उत्पन्न गरौँ। कृतज्ञताको महत्त्वबारे कुनै विद्वानले लेखेका छन्, अरूलाई धन्यवाद ज्ञापन गर्ने आफ्नो बानी बसालौँ। कुनै पनि चिज आशा राखे बिना निष्कपटतापूर्वक अरूको प्रशंसा गर्ने गरौँ, तब हामी छिट्टै अरूलाई आफ्नो वरिपरि पाउनेछौँ। जीवनलाई सच्चा अर्थमा सम्मान गरौँ, तब सबै कुरा पाएको अनुभूति हुनेछ। यसैगरी अर्को महत्त्वपूर्ण विषय छ व्यक्तित्व विकासका लागि आफ्नो वचन पुरा गर्नु, अर्थात् वचनबद्ध हुनु। आफ्नो वचनमा अटल रहनु यो व्यक्तिको उच्च चरित्रको निशानी हो, तर वचन दिएर पुरा गर्नु यो अझ बढी उच्च र श्रेष्ठ चरित्रको निशानी हो। वचन केवल शब्द होइन, तर एउटा व्यक्तिको दृढ चरित्र र सङ्कल्पबद्ध आत्माको इच्छा शक्तिको प्रतीक हो। यसले हाम्रो नियत, विश्वास र समर्पण भावलाई स्पष्ट गर्दछ। एउटा साधारण व्यक्ति जसले दिनभरिमा कैयौँ पटक साना साना कुराहरूका लागि झुट बोल्दछ, उसले वचनबद्धताको मूल्यलाई बुझ्न सक्दैन, किनकि उसको लागि स्वार्थ र आराम नै महत्त्वपूर्ण कुरा हुन्। तर महान चरित्रवान मानिसहरू आफ्नो वचनको महत्त्वलाई बुझ्दछन् र त्यसलाई प्राण दिएर भए पनि पुरा गर्दछन्, किनकि वचनको अर्थ नै हो हर हालमा जस्तोसुकै परिस्थितिमा पनि अनिवार्य रूपले निभाउनु। कतिपय मानिसहरू आफ्नो वचन पुरा गर्न चाहँदैनन्, किनकि उनीहरू यसलाई बन्धन ठान्दछन्, तर वास्तवमा यस्तो होइन। जब हामी आफ्नो वचन पुरा गर्दछौँ तब आन्तरिक रूपमा एक प्रकारको सन्तुष्टताको अनुभव हुन्छ र यसैले हाम्रो एउटा छुट्टै व्यक्तित्व निर्माण गरिरहेको हुन्छ।
किनकि मानिसहरूको दृष्टिमा हाम्रो मूल्य धेरै बढ्दछ। जीवनका धेरैजसो सम्बन्धहरू वचनको आधारमा नै अडिएका हुन्छन्। तसर्थ आकर्षक व्यक्तित्व विकासका लागि आफ्नो वचनप्रति पनि निष्ठावान बनौँ। र यसैगरी अर्को महत्त्वपूर्ण विषय छ उत्साही बन्नु। आजसम्म उत्साह बिना कुनै पनि कार्य सफल हुन सकेको छैन, यो कुरा सर्वविदितै छ। न कुनै चिज हासिल गर्न सकिएको छ। उत्साहले नै व्यक्तिलाई सफलतातर्फ खिचेर, तानेर, डोर्याएर लैजान्छ। आत्मविश्वास, साहस र उत्साह यी तिनै एकअर्काका हात समाएर चलिरहेका हुन्छन्। त्यसरी देखिन्छ, जहाँ उत्साह हुन्छ त्यहाँ आत्मविश्वास र साहस स्वतः जुटिहाल्छन्। महान विचारक स्वेट मार्डेन पनि यही भन्दछन् कि जसमा उत्साह या जोस छैन त्यो व्यक्ति जिउँदो भएर पनि मुर्दा समान हुन्छ। यदि हामी असाधारण व्यक्तित्व निर्माण गर्न चाहन्छौँ भने कुनै पनि हालतमा उत्साह या जोस नगुमाउँ। उत्साहको जीवनमा के महत्त्व छ त? यसबारे एउटा सुन्दर अभिव्यक्ति छ कि हरेक व्यक्ति समय समयमा उत्साही हुन्छ। कुनै व्यक्तिमा त्यो उत्साह 30 मिनटसम्म कायम रहन्छ भने कुनै व्यक्तिमा 30 दिनसम्म। तर जसले आफ्नो जीवन सफल बनाउँदछ ऊ त्यो व्यक्ति हो जसले यो उत्साहलाई 30 वर्षसम्म पनि जीवन्त राख्न सफल हुन्छ। यथार्थमा उत्साह यस्तो संक्रामक हो, जो व्यक्ति यसको नजिक जान्छ उसमा यो प्रसारित भइहाल्छ, उसको हरेक क्रियाबाट यो प्रकट भइरहेको हुन्छ। यसैगरी अर्को महत्त्वपूर्ण कुरा छ व्यक्तित्व विकासका लागि समयको इज्जत गर्नु, अर्थात् समयलाई सम्मान गर्नु। आजको दुनियाँमा यदि सबैभन्दा मूल्यवान या महत्त्वपूर्ण चिजको कुरा गर्ने हो भने मानिसको सोचाइ कता जान्छ? धेरैजसो पैसा, प्रपर्टी, गहना, सुन, चाँदी, हिरा, मोती आदितर्फ नै गएको हुन्छ, किनकि उनीहरूको दृष्टिमा समयको कुनै महत्त्व नै छैन। समझदार र बुद्धिमान व्यक्तिको लागि समयभन्दा मूल्यवान वस्तु अरू केही पनि हुँदैन। खराब व्यक्तित्व हुने मानिसहरू समयलाई बर्बाद गरेर आफ्नो जिन्दगीलाई नै बर्बाद गरिरहेका हुन्छन्। उनीहरूलाई यो आभास नै छैन कि समयले बिना आवाज उनीहरूलाई नै बर्बाद गरिरहेको हुन्छ र अनावश्यक कामहरूमा फाल्तु गफसफ गरेर समय बिताउनेहरूले यो कुरा जान्दैनन् कि उनको व्यक्तित्व तीव्र गतिले तल खसिरहेको छ। तर सफल र महान व्यक्ति अथवा असाधारण व्यक्तित्वले सबैलाई आकर्षित गर्दछ, किनकि उनीहरूले आफ्नो महत्त्वपूर्ण सम्पत्ति समयलाई बचत गरिरहेका हुन्छन्। जो व्यक्तिले समय यतिकै व्यर्थ गुमाइरहेका हुन्छन्, कुनै पनि समझदार र सफल व्यक्तिले उसँग सम्बन्ध राख्न पनि चाहँदैनन्। कसैले पनि उसलाई राम्रो दृष्टिले हेर्दैनन्, किनकि यस्ता मानिसहरू खराबी र विकृतिहरूका घर हुन्छन् र बिस्तारै बिस्तारै यस्ता मानिसहरू हरेकबाट टाढा हुँदै जान्छन्। त्यसैले भनाइ पनि छ कि जो व्यक्तिले समयको इज्जत गर्दैन उसलाई अरू कसैले पनि इज्जत गर्दैनन्। इतिहासमा जति पनि महान पुरुषहरू भएर गए, जसले आफ्नो जीवनको प्रत्येक घडीलाई मृत्युको घडी सम्झेर प्रत्येक घडीप्रति सतर्क रही समयलाई पूर्ण रूपले सदुपयोग गरी सफलता प्राप्त गर्न सफल भए। तसर्थ हामी पनि एउटा चुम्बकीय व्यक्तित्व विकास गर्न चाहन्छौँ भने समयको प्रत्येक घडीलाई इज्जत गर्नुपर्ने हुन्छ, किनकि समयको महत्त्व मानिसको कल्पनाभन्दा धेरै पर छ। यसैगरी अर्को महत्त्वपूर्ण आयाम छ व्यक्तित्व विकासका लागि सहनशील बन्नु। आदरणीय महानुभाव, हाम्रो जीवनमा प्राय यस्ता मौका आएका हुन्छन् जति बेला हामी आफूलाई रोक्न या कन्ट्रोल गर्न सकिरहेका हुँदैनौँ। यस्तो बेलामा हाम्रो उग्र व्यवहार अथवा एबनर्मल व्यवहार अरूको दुःख र अशान्तिको कारण बन्नुका साथै हाम्रो आफ्नो व्यक्तित्व पनि खतरामा पर्दछ, जसकारण अरूबाट केवल निन्दा र आलोचना नै सुन्नु पर्दछ। जुन मानिस अलिकति आलोचना सुन्न सक्दैन, आफ्नो भूल स्वीकार गर्न सक्दैन र अरूसँग इज्जत र मर्यादापूर्वक व्यवहार गर्न सक्दैन भने सोचौँ यस्तो मानिससँग कसले सम्बन्ध जोड्न सक्छ? त्यसैले सहनशील बन्न आवश्यक छ। भनिन्छ, सहन गर्नेहरू नै सहनशाह बन्न सक्दछन्। यसको अर्थ यो होइन कि आफूप्रति या अरूप्रति भइरहेको अन्याय र अत्याचारलाई पनि चुपचाप सहन गर्ने, तर सहन गर्नुको अर्थ हो साना साना परिस्थितिहरूमा आफ्ना भावनाहरूलाई उत्तेजित हुनुबाट रोक्नु। सानो कुरामा कि त सर्प जस्तै फुङ्कार मार्ने कि त फेरि गोहीको आँसु बगाउन थाल्ने। यी कुराहरूबाट आफूलाई रोक्नु। सहनशील व्यक्तिलाई प्रत्येकले आदर सम्मान गर्दछन्, किनकि उसको गम्भीर व्यक्तित्वले सबैलाई आफूतर्फ आकर्षित गरिरहेको हुन्छ। तसर्थ व्यक्तित्व विकासका लागि यस महत्त्वपूर्ण गुणलाई पनि आफ्नो जीवनमा धारण गर्न विशेष ध्यान दिनुपर्दछ। एक सुन्दर पंक्ति याद आइरहेको छ कि सहना ही सोने का गहना है, अर्थात् सहनशीलताको गुण एउटा गहना हो जसलाई लगाउनाले जीवन सधैँ सजी सजाउ हुन्छ। र यसैगरी अर्को महत्त्वपूर्ण विषय छ विश्वसनीय बन्नु। विश्वसनीयताको कति महत्त्व छ भन्ने कुरा हामीले एउटा कथाबाट बुझ्न सक्छौँ, जुन हामीले बाल्यकालमा सुन्दै आएका थियौँ, जुन कथा हामी हरेकले पढेका छौँ र सुनेका पनि छौँ। एउटा बाख्रा चराउने र बाघको बारेमा। पटक पटक झुट बोल्नको कारण कसरी बाख्रा चराउने व्यक्ति गाउँवालाहरूको विश्वासको पात्र बन्न सक्दैन अथवा सबैको विश्वास गुमाउन पुग्दछ। उसले सबैको विश्वास गुमाउनु पर्यो, जसको फलस्वरूप मेहनत र कमाईको स्रोत पनि उसले गुमाउनु परेको थियो। उसलाई आवश्यक पर्दा कसैले पनि साथ दिएनन्। यो सानो कथाबाट हामीलाई के शिक्षा मिल्छ त भन्दा जीवनमा इमान्दारी, सच्चाई र विश्वसनीयताको कति ठूलो महत्त्व छ। झुट बोल्ने, कपट गर्ने, धोका दिनेवाला व्यक्तिहरूसँग जोसुकै व्यक्ति पनि 10 कदम टाढा नै रहन चाहन्छन्, किनकि यस्ता व्यक्तिले कतिखेर कसलाई हानि पुर्याउँछन् भन्न सकिँदैन। अक्सर झुट बोल्ने, गलत या अधुरा जानकारी दिने र सत्यलाई अझ बढाइ चढाइ गरेर बोल्ने मानिसहरूले ढिलो चाँडो सबैको विश्वास गुमाउँछन् नै। लगातार यसो गर्दा यो एउटा नराम्रो बानीको रूपमा परिणत हुन्छ र उसको व्यक्तित्व तल खस्न जान्छ। हाम्रो जिन्दगीमा जति पनि रिश्ता, नाता, सम्बन्ध छन् ती सबै विश्वासको आधारमा नै बन्ने र बिग्रिने गर्दछन्। जोसुकै सिधा सादा व्यक्तिले विश्वसनीयता र वफादारीलाई नै आफ्नो जीवनमा महत्त्व दिएको हुन्छ। अतः निष्कपट बनौँ, बनावटी र देखावटीबाट टाढा रहौँ। कसैको पनि विश्वास जित्न र विश्वसनीय बन्न कति ठूलो कुरा हो। यसका बारे प्रसिद्ध कवि एवं लेखक जर्ज मेकनाल्डले सुन्दर रूपमा वर्णन गरेका छन् कि कसैले म प्रति विश्वास गर्नु भनेको उसले मलाई प्रेम गर्नुभन्दा पनि बढी उच्च अभिनन्दन गर्नु समान हो। आदरणीय महानुभाव, हामी व्यक्तित्व निर्माणका लागि सहायक महत्त्वपूर्ण आयामहरूका विषयमा अहिले चर्चा गरिरहेका छौँ। अर्को श्रृङ्खलामा यिनै विषयवस्तुलाई निरन्तरता हामी दिनेछौँ। तबसम्मका लागि यहाँहरू सबैबाट बिदा माग्दछु। ओम शान्ति।